न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेद्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। मेरो लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनु पर्छ साथी हो। रवि लामिछानेलाई पर्दैन। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रासोपालाई सिद्ध्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुँदैनौँ। साथी हो, म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरा लागि होइन, आँट भए हिम्मत भए आऊ, लैजाऊ, समाऊ। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, चनाखो रहनुहोला। स्टे अलर्ट, सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको।
दीपक एलिसा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा फेरि पनि स्वागत गर्न चाहन्छु। Welcome back to my YouTube channel with another video. आज म केही समसामयिक विषयमा के आफ्नो कुराहरू राख्न उपस्थित भइसकेको छु। हुन त म यो राजनीतिको कुनै पनि विज्ञ व्यक्ति पनि होइन, यसको विश्लेषण गर्ने यसको ज्ञाता पनि होइन, तर पनि मनमा लागेको कुराहरू चाहिँ केही व्यक्त गर्न मन लाग्दो रहेछ। र हालसालै अहिले हामीले हेर्छौँ भने यो नेपाली राजनीति लाजनीति भन्न मन लाग्छ मलाई चाहिँ वास्तवमा, किनभने यहाँनिर लाज शरम भन्ने छैन नेपाली राजनीतिमा। अहिले एउटा घटना जुन हुन लागिरहेछ, राजसभाको सभापति जो रवि लामिछानेजी हुनुहुन्थ्यो, जुन उहाँ पूर्व गृहमन्त्री पनि भइसक्नु भएको छ दुईचोटि, र उहाँलाई जुन पक्रिने कुराले चाहिँ अहिले सनसनी पूर्ण अहिले ट्रेन्डिङ न्युजहरू भइरहेछ। अनि यो चाहिँ मेरो विचारमा के लाग्छ भन्दा यो राजनीतिमा यो प्रतिशोध भन्ने कुरा चाहिँ बहुत ठुलो कुरा हुँदो रहेछ। अब त्यही केपी शर्मा ओली माओवादीसँगै एउटा सरकार बन्दाखेरि चाहिँ त्यही केपी शर्मा ओली त्यत्रो एमालेको ठुलो ठुलो नेताले नै, जुन प्रधानमन्त्री पनि अहिले हुनुहुन्छ उहाँ केपी शर्मा ओली, उहाँले नै उहाँ चाहिँ निर्दोष हो भनेर चाहिँ केही उहाँको लेनदेन छैन भनेर चाहिँ उहाँले क्लिन चिट त्यतिखेर दिनुभएको थियो। तर अहिले किता परिवर्तन हुने बित्तिकै यतादेखि उता अहिले ठुलो दुईवटा पार्टी मिल्ने बित्तिकै त्यो जुन संसदीय छानबिन समितिको त्यो उयो पनि थोरै त्यो दोबासे टाइपको हुन गएको छ। अनि यसैलाई टेकेर चाहिँ अहिले जुन केपी शर्मा ओली चाहिँ बाहिर अहिले अमेरिकामा भ्रमण गरेको मौका छोपेर चाहिँ यतिखेरै ठेगाना लाउनुपर्छ भनेर चाहिँ कङ्ग्रेसकै अहिले प्रधानमन्त्री, दुइटै काङ्ग्रेसबाटै उप प्रधानमन्त्री छ अहिले काम चलाउ प्रधानमन्त्री पनि, अनि यही मौका हो भनेर मौका छोपेर चाहिँ पक्रिन खोजे हो कि जस्तो मलाई मेरो विचारमा चाहिँ लाग्छ। अन्त उहाँ दोषी निर्दोषी हो, त्यो संसदीय छानबिन समितिले नै ठगेको छिन्, डाइरेक्ट सहकारी ठगेको चाहिँ प्रमाण देखेन भनिसक्दा सहकारी ठगेको त रहेन रहेछ भन्ने कुरा एउटा क्लियर हुन गएको छ। त्यतिखेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले हालसालैकै एउटा इन्टरभ्यूमा पनि पोस्टकास्टमा पनि उहाँले भन्नुभएको थियो कि उहाँले धेरै प्रहरी अधिकारी जुन संसदीय त्यो छानबिन हुनभन्दा अगाडि पनि मैले चाहिँ सोधेर कन्फर्म गरेर मात्रै मैले चाहिँ त्यो उहाँको संलग्नता रहेन रहेछ भनेर मैले रोस्टमबाटै बोलेको थिएँ भनेर त्यो कुराहरू गर्नुभएको छ। गगन थापा उहाँले चाहिँ पहिल्यैदेखि भनिरहनु यो वितण्ड गर्ने गगन थापा मेन उहाँले नै हो नि त यो संसदीय छानबिन समितिको माग गर्ने पनि। अनि उहाँको अब उहाँले नै भन्नुभएको थियो नि त कुनै कुनै इन्टरभ्यूमा, म राजनीति छोडेँ यदि दोषी सहकारी ठगी रवि लामिछानेले गरेको होइन रहेछ भने म चाहिँ राजनीति छोड्छु भनेको थियो। उसको राजनीति जोगाउनको लागि अब उता उसको एजेन्डा हुँदैन। अब त अबको 84मा त अब चुनावमा त जानलाई त एजेन्डा चाहियो। त्यो एजेन्डा त यदि रवि लामिछाने निर्दोषी नै भएर गयो भने त उसलाई त मान्छेले त भन्ने भयो कि तँसँग प्रमाण छ, प्रमाण छ भन्थे, तर तैँले खोइ त रवि लामिछानेको त्यत्तिकै हावा बोल्दैछ, तेरो बोलीको टुङ्गो रहेन रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएपछि उसको राजनीतिक करियरमा पनि असर पर्छ। एक त, अनि एक त म राजनीति छोड्छु भने त्यो कारणले गर्दा पनि यो चाहिँ उता गएको मौका, यो प्रधानमन्त्री उता गएको मौका छोपेर चाहिँ पक्रिनुपर्छ भन्ने एउटा ध्येय जस्तो लाग्छ मलाई चाहिँ। अनि अब पछि अब केपी शर्मा ओलीलाई पनि अब सँगै कङ्ग्रेस र एमाले मिलेपछि त अब कङ्ग्रेसको सपोर्टमा त फेभरमा त गर्नु पर्यो, तर डाइरेक्ट अब उसले के अरे उसैले त अब पक्रिन लाउनु त अलिकति पहिला उसले क्लिन चिट दिएको मान्छे हो, उसँगै मिल्दाखेरि अनि अहिले क्लिन चिट के अरे अहिले चाहिँ अब पक्रिन लाउँदा उसको सरकार केपी शर्मा ओलीले नै प्रधानमन्त्री हुँदा पक्रिन लायो भनेदेखि त त्यो पहिला बोलेको र बोलेको पनि टुङ्गो त भएन। हुन त नेताहरूसँग त्यो बोलीको ठेगान त कहिले पो भएको थियो र पनि त्यो एउटा पछि यदि उनीहरूले समीकरण बाइचान्स कङ्ग्रेससँग बिग्रियो भने पछि के अरे रासोपासँग पनि मिल्ने एउटा बाटो राख्नको लागि चाहिँ म यता नसुने जस्तो गर्छु, तिमीहरू झगडा गरे जस्तो गर भन्ने टाइपले चाहिँ हो कि जस्तो मलाई त्यस्तो पनि लाग्छ। जुन इन्टेन्सन अब केपी शर्मा ओली बाहिर जानु अनि यता पक्रिने कुरा आउनु, के अरे यो चाहिँ एउटा उखान थियो नि पहिला पहिला बुढापाकाहरूले भन्छ नि, स्याल कराउनु कुखुरा हराउनु भन्ने टाइपकै पक्रिनलाई चाहिँ जुन गर्न खोजिरहेको छ। र यो कतिसम्म सही छ गलत छ, रवि लामिछाने अब कतिसम्मको उयो के अरे साँचो सत्य छन् भन्ने कुरा त अब त्यो त हेर्न बाँकी नै छ। अब 4 महिना कार्यकाल, लास्ट 4 महिनाको कार्यकाल गृहमन्त्री गर्नुभएको थियो र बिगार्नु पनि भएन र कुनै सपारेको पनि छैन, उहाँहरूले पनि त एक्सेप्ट गरिराख्नु भएको छ। 2-3 महिनासम्म त अब के अरे काम गर्ने वातावरण नै नदिए पछाडि यही त नेपालको राजनीति, बहुमत ल्याउन नसके पछाडि अब कुनैसँग मिल्न जानुपर्छ। मिल्दाखेरि अब त्यही हो, एउटा सानो पोइन्ट पायो भने मान्छेले खेदा खेदा 2-3 महिना खेदा खेदा त्यो 1 महिनामा कति काम गर्ने र काम गर्ने चाहिँ अपर्च्युनिटीहरू चाहिँ बाँकी नै छ। रासपाले पनि गर्न नसकेको, तर एटलिस्ट अनुभव एक्सपिरियन्सहरू चाहिँ भएको छ रासपाको लागि। यही हो। तर हुन त म फेरि कुनै पनि पार्टीको म कार्यकर्ता होइन र म चाहिँ एउटा आम पब्लिक जनता हो। मलाई पनि नेपालको कति राजनीति राम्रो भइदिए होइन, नेपालमै केही गरेर बस्ने एउटा वातावरण भइदिए जस्तो लाग्छ नि। तर के गर्नु, प्रवासमा यसरी विदेशी भूमिमा बसेर चाहिँ नेपालको राजनीतिलाई निहाल्नु परेको छ। अब यही यस्तै छ नेपालको विडम्बना। नेपालको राजनीतिले गति राम्रो लिएदेखि नेपालमै फर्केर केही गर्ने मन छ। यस्तै हो, अब कुरा यति नै हो। मेरो मनमा लागेको कुरा यस्तै थियो। मलाई चाहिँ जहाँसम्म लागेको कुरा चाहिँ कन्क्लुजनमा भन्नुपर्दा पनि यो चाहिँ हाम्रो नेपालमा प्रतिशोधले गर्दा, प्रतिशोधको राजनीति गर्दाखेरिको परिणाम हो जस्तो लाग्छ। हस् त, अहिले मेरो कुरालाई यति नै म टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको दिन असल रहोस्। Thank you.